तपाईँले चाहिँ मेरो फ्यामिलीमा कोही हुनुहुन्न, मेरो बाबा हुनुहुन्न, मेरो मम्मी हुनुहुन्न, मेरो आफन्तहरू कोही पनि हुनुहुन्न, मात्रै म मात्र हो, मलाई सपोर्ट गर्ने कोही पनि हुनुहुन्न भन्नुभएको थियो।
हजुर।
तर यहाँ कुरा के आयो भने तपाईँको साथमा छोरा हुनुहुन्छ, तपाईँसँग श्रीमती हुनुहुन्छ, यो कुरा किन लुकाउन आवश्यक थियो?
अब यो कुरा किन लुकाउन आवश्यक छ भने छोरो छैन चाहिँ मैले केही पनि त्यो भनेको होइन। मेन कुरो यहाँ कहाँ छ भनेपछि सिर्फ पहिला मेरो बिहे भएको हो सानो बच्चामा, बाबुआमाले त्यो पहिला म सानो हुँदाखेरि बाउले मागेको अनि उसको बाउले मागेको, हाम्रो त्यसरी त्यो कुरा भएर सानैमा बिहे चाहिँ गरेका हुन् होइन। बिहे गरिसकेपछि पछि कुरा गर्दाखेरि म साङ्गीतिक फिल्डमा भएँ, ऊ अर्को फिल्डमा भयो। अनि त्यसरी हुँदा बित्तिकै हामीहरूको उसले के भन्यो भने कि मलाई सम्हाल होइन, कि कलाकार क्षेत्र छोड कि मलाई छोड भन्ने जस्तो कुरा आयो। अब म त यो बच्चैदेखि नै यहाँ मेरो यत्रो सङ्घर्ष दुःख छ, म यसलाई छोड्न सक्दैन भन्दाखेरि तँ छोड्न सक्दैन भने म आफै साइड लाग्छु, म तँसँग बस्दैन भनेर ऊ आफै नै गएको हो, गएर इन्डिया बसेको। अहिले जतिसक्यो कुरा आइरहन् बिर्खले बुढीलाई लिएर इन्डिया लुकाउन लियो, त्यो कुराहरू पनि भोलि आउनु पर्यो।
हो, सत्य हो।
सत्य हो कि के हो त्यो पछि समय आएपछि समयमा म सबै कुरा नै एकदमै स्पष्ट हुनेछु। अनि त्यो भन्नुभएको छ। अनि बाबु हो, मैले किनकि बाबुलाई त्यो बेला मुचिनँ, किनकि अब उसले नै छोडेर त्यसरी गइसकेछ भनेपछि। अनि जब म यो ब्लड के अरूले सन्जिता दिदीहरूले थाहा पाउनुभन्दा अगाडि म 2 वर्ष अगाडि थला परिसकेको थिएँ। अझसम्म तपाईँलाई त्यो प्रुफ खोज्नुहुन्छ भने कालो पुल यहाँ ओम तन्दुरीमा जानुपर्छ, म त्यहाँ 1 महिना जति बसेको छु। थलाबाट उठ्न बस्न नसकेर मेरो त्यस्तो अवस्थामा पनि ओम तन्दुरीमा बसेँ म 1 महिनासम्म, रुमको भाडा छुट्टै त्यहाँ छुट्टै गरिकन त्यो सिचुएसनमा उठ्नै नसक्ने सिचुएसनमा त्यहाँ बसेँ म। जब म दुःख पर्दा अर्को गर्दा मसँग कामै लाग्दैन, म त्यस्तो अवस्थामा त रुम छोडी होटेलमा बस्नु पर्यो, उठ्न बस्न नसक्ने अवस्थामा त्यसरी बस्नु पर्यो भने चाहिँ अनि मैले मेरो छ भन्नु भन्ने त मेरो सबैजना छन् भन्ने।
तपाईँको जस्तो ठिक छ, तपाईँले आफ्नो श्रीमतीलाई देखाउन चाहनु भएन, त्यो तपाईँको पर्सनल कुरा भयो।
हजुर
तर तपाईँको रगत, तपाईँको सन्तान, तपाईँको छोरा तपाईँसँगै हुँदै गर्दाखेरि चाहिँ आफ्नो छोरालाई त लुकाउन आवश्यक थिएन नि त।
त्यो
किनभने तपाईँले चाहिँ मेरो कोही पनि छैन आफन्त, म मृत्युको मुखमा छु, मलाई ब्लड क्यान्सर भएको हो भन्ने कुरा त्यो त अहिले म सोध्छु नै तपाईँलाई होइन।
हो
किनभने चाहिँ तपाईँले आफ्नो छोरालाई किन चाहिँ कसरी चाहिँ मेरो कोही पनि छैन, जब कि तपाईँको साथमा तपाईँको रगत, तपाईँको सन्तान, तपाईँको छोरा तपाईँको साथमा हुँदै गर्दाखेरि चाहिँ तपाईँले किन आफ्नो छोरालाई चाहिँ छैन भन्न कसरी सक्नुभयो त नि त्यो टाइममा? छोरा पनि आफ्नै हो नि होइन र?
हो यस्तो जब जन्मिँदा बित्तिकै उसले लगेर गइसके होइन।
तपाईँले त आफन्त कोही छैन भन्नुभएको थियो।
उसले लगेर गइसकेपछि हाम्रो कन्ट्याक्ट भेटघाट केही पनि भएन, ऊ त इन्डिया नै बस्यो, म फेरि कहिले घर जाँदैन, यतै बस्छु। अनि कन्ट्याक्ट यस्तो बेलामा पनि अब किन उसलाई मुछ्ने बिचरा, अब ऊ त मेरो भएन, उसले त्यसरी लगेर गयो भनेको मैले त्यसरी त्यो चाहिँ एउटा कुरो गलत चाहिँ त्यो मैले बाबुलाई नभन्नु त्यो मेरो गलत नै हो।